स्थानीय तहबाट भएको छैन अझैसम्म।
केही भएको छैन। यहाँ त आएको छ नि पाणिनी गाउँपालिकामा मौरी पालनको अनुदान, घार वितरण लगायतका विभिन्न कुराका आएका छन्, तपाईँ त्यसको घेराभित्र पर्नु भएन?
नाइ, त्यो निवेदन को अब त्यो राख्नुभएको रहेछ, आवेदन राख्नुभएको रहेछ, त्यो खबर पाइएन।
म स्वतन्त्र पत्रकार डिआर सुमन, पाणिनी गाउँपालिका वार्ड नम्बर 5 साबिकको मैदान गाविस वार्ड नम्बर 8 को तल्लो अमाजामा पुगेको छु।
बहुत राम्रो छ भन्दै हुनुहुन्छ, टाढा टाढाबाट लिएर जानुभएछ अनि मधेसतिर भयो, धेरै धेरै टाढा टाढा लैजानु भयो, राम्रो छ रूपमा अब लिएर जानुभयो।
हुँदो रहेछ।
हेमबहादुर ज्यू सुनारीले अब अहिले हालको लागि यो अमजामा सबभन्दा उत्कृष्ट हुनुहुन्छ।
अमजा जो मौरीको साह्रै होम ग्राउन्ड जस्तो हो यो। यहाँ मौरी सबैको घरमा छ, कसैको घरमा मौरीको घार नभएको यहाँ कुनै घरै छैन। त्यसो भएको हुनाले यस्तो ठाउँमा आएका छौँ। मैले यही यहाँहरूको च्यानल मार्फत पाणिनी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, यो वडाका वडा अध्यक्ष, जनप्रतिनिधि सबैलाई आग्रह गर्न चाहन्छु कि यो ठाउँलाई मौरीमा आत्मनिर्भर बनाउनको लागि, मौरीबाट मनज्ञ आम्दानी ल्याउनको लागि, मौरीबाट यहाँका जनताले, यहाँका किसानले मनज्ञ आम्दानी लिएर यो ठाउँको आत्मनिर्भर बनाउनको लागि यहाँहरूले लगानी गरिदिनु होला, सहयोग गरिदिनु होला, मौरी पकेट क्षेत्र बनाउनको लागि यहाँहरूले पहल गरिदिनु होला भन्न चाहन्छु।
मह उत्पादन भइरहेको ठाउँमा पुगेका छौँ। मुडे घारमा उत्पादित भएको मह 10 देखि 12 किलोसम्म एउटै घारमा हुन्छ भन्ने थाहा पाइसके पछाडि यो कसरी तयार गर्नुभएको छ भनेर
टोक्ला है ल।
कसरी हुन्छ भनेर हामी म स्थानीय कृषकसँगै जोडिएको छु। सर नमस्ते।
धन्यवाद।
सर, यो मौरी उत्पादन अमजामा कसरी गर्नुभएको छ, खास कति जति घार चाहिँ तपाईँले राख्नु भएको छ?
पहिला सुरुमा त 2 घार मात्रै थियो। त्यसपछि म धेरै वर्ष इन्डियातिर बस्थेँ, उसको त्यसपछि फेरि घर बस्न थाल्दाखेरि अब केही न केही त गर्नु पर्यो, किसान कृषि पेसामा लाग्न पर्यो भनेर मैले दुईटाबाट 4 6वटा, छवटाबाट 10 12वटा, 12वटाबाट 15 20वटा गराइ गराइ अहिले लगभग 30-35वटा मुढे घार बनाएको छु। र
एउटा घारबाट न्यूनतम कति किलो र अधिकतम कति किलो?
यतिखेर त्यति धेरै राख्दिनँ यसलाई। अब खानाको
वर्षभरिकै समरीमा हेर्दै गर्दा
एक वर्षमा लगभग राम्रो मौरी पर्छ भने 12-15 किलो तक आउँछ एउटा घारबाट।
एउटा घारबाट। ए खास गरेर यो त तपाईँले गरेको मेहनत भयो, यहाँको खास चरन क्षेत्र चाहिँ कस्तो छ?
चरन क्षेत्र यहाँको हावापानी, तापक्रम र चिउरीहरू फलफुल भएको बिरुवाहरू भएको क्षेत्र छ, एकदम ठिक छ। म मालारानीमा तालिममा पनि गएको थिएँ, उहाँ अलि लेक जस्तो पर्ने रहेछ, उहाँको भन्दा हाम्रो एकदम उपयुक्त ठाउँ रहेछ।
यहाँको तपाईँले व्यवसाय गर्दै गर्दा बजारीकरण, बजारमा जानका लागि कति गाह्रो छ अथवा तपाईँको बिक्री भएको छ कि छैन भन्ने कुरामा जोडौँ। अनि प्लस स्थानीय सरकारबाट तपाईँको यो जसरी व्यावसायिक रूपमा मौरी पालन गर्नुभएको छ, यसका लागि चाहिँ तपाईँको त्यहाँ अनुदान अथवा अन्य केही प्रोत्साहनका कामहरू केही भएको छन् कि छैनन्?
स्थानीय तहबाट भएको छैन अझैसम्म।
केही भएको छैन। यहाँ त आएको छ नि पाणिनी गाउँपालिकामा मौरी पालनको अनुदान, घार वितरण लगायतका विभिन्न कुराका आएका छन्, तपाईँ त्यसको घेराभित्र पर्नु भएन?
नाइ, त्यो निवेदन को अब त्यो राख्नुभएको रहेछ, आवेदन राख्नुभएको रहेछ, त्यो खबर पाइएन। हामी विगत ठाउँको भएर अब खबर पाइएन। यताउता
वञ्चित छौँ।
सञ्जालमा अब त्यसमा जोडिनै सकिएन।
अब यो रिपोर्ट बनाउँदैछौँ। यो रिपोर्ट स्थानीय तहको वडा अध्यक्ष, वडा सदस्य हुँदै, गाउँपालिका अध्यक्ष हुँदै, प्रमुख प्रशासकीय अधिकृत हुँदै, प्रदेश र सङ्घ केन्द्रीय मन्त्रीले समान हेर्ने र यो मन्त्रालय कृषि मन्त्रालय समेतले चाहिँ हेर्ने हुँदै गर्दा तपाईँको गुनासो र समेट्नुपर्ने विषयवस्तु के छ?
हाम्रो यो साबिक 8 अमजामा यो मौरी पालन पक्का क्षेत्र गरिदियो भने यहाँका हामी युवाहरूलाई र अरूलाई त्यो युवाहरूलाई यस्तो गर्नुपर्ने रहेछ भनेर मैले सिकाइ पनि रहेछु र उहाँहरूले पनि युवाहरूले दुई चारवटा 8-10वटा मुढे घार बनाइरहनु भएको छ र सरकारले पनि ध्यान दियो भने हामीलाई विदेश जान, इन्डिया जान पर्ने थिएन कि भन्ने
ध्यान दिनु पर्यो, मुडेघार चाहियो र यसलाई चाहिँ व्यावसायीकरण गर्न चाहिँ थप चाहिँ प्रोत्साहन र अनुदान आउनु पर्यो है।
ध्यान दिनु पर्यो, अनुदान आउनु पर्यो। हजुर, मेरो हेमबहादुर सुनारी मगर, पाणिनी गाउँपालिका, वार्ड नम्बर 5, अमस।
अन्त्यमा तपाईँको नाम र परिचय। वार्ड नम्बर 5 अमजा। म यता अगाडि पनि जान्छु, म उहाँहरूसँग पनि थोरै बुझ्दैछु। यो अमजामा मौरी कहिलेदेखि पालेको चाहिँ थाहा पाउनु भएको छ तपाईँले?
अलि पहिल्यैदेखि नै पालेको।
जसरी बाहिरबाट आउने किन्नेहरूले यहाँको मह लाँदै गर्दा के भन्नुहुन्छ? यहाँको राम्रो हुन्छ भन्नुहुन्छ अथवा के भन्नुहुन्छ?
राम्रो हुन्छ भन्नुहुन्छ।
तपाईँले पनि पाल्नु भएको छ? कति घारमा छ?
दुई घरमा छ।
दुई घारमा छ। तपाईँको नाम?
लीलादेवी घिमिरे।
धन्यवाद। म तपाईँसँग आएँ। तपाईँको घरमा छ कि छैन?
हाम्रो घरमा त एक घार मात्रै छ।
एक घार छ।
हजुर,
अनि जसरी यो कोही वर्षमा कतिपटक मह काट्नुहुन्छ र मह कति जति उत्पादन गर्नुहुन्छ एक घारमा?
एक घारमा त मङ्सिरमा दुई पटक काटिन्छ र त्यसपछि चैतमा एकपटक, फेरि उही मङ्सिरमा कार्तिक मङ्सिरतिर।
यो पाणिनी गाउँपालिकाले मौरी घार यति बेला निकै अनुदानमा दिइराखेको छ, त्यसको भाग अंशमा तपाईँहरू पनि पर्नु भएको छ या छैन?
नै, हामी परेका छैनौँ।
पर्नु भएको छैन। माग गर्नु भएन कि अथवा पुगेन?
माग त गरे होइन है।
माग गर्नुभएको छैन।
नै छैन।
हजुरको नाम?
कल्पना घिमिरे।
धन्यवाद। हामीहरू लगातार रूपमा रिपोर्टिङमै छौँ। खास गऱ्यो भने सबै कुरा सम्भव हुन्छ भन्ने कुरो यो काठको मुडोबाट उत्पादन हुने यो महबाट प्रमाणित हुन्छ। हामी लगातार रूपमा रिपोर्टिङकै क्रममा छौँ। अहिलेको रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छु। क्यामेरामा जबिन सुनामका साथ तिवारी सुमन, अर्घाखाँची.com र PSF नेपालको संयुक्त रिपोर्ट, पाणिनी गाउँपालिका वार्ड नम्बर 5 अमजा अर्घाखाँची। नमस्ते।